ल welcome to Sai फलफुल भ्लगमा। आज हजुरलाई चाहिँ हामी चाहिँ यो मुगलिनदेखि नारायणघाटसम्मको यात्रा हजुरलाई यो पानी परेको बेलामा देखाउन गइरहेको छ। ल हामी चाहिँ मुगलिन बजार पुगिसकेका छौँ। मुगलिनको बजार आज पानीले एकदम भनौँ न मुगलिन बजार एकदम रमाइलो भयो पानीले गर्दाखेरि, मान्छेहरूको भिडभाड छैन। अब हामी चाहिँ आज दाहिने गएपछि हामी नारायणघाट 36 किलोमिटर हो हाम्रो चाहिँ यात्रा।
यो त बन्द रहेछ यार
यतातिर बन्द के हो के हो है। ल है मुगलिनमा आएर मुगलिनको यतातिर हामी चाहिँ नारायणघाटतिर लाग्यो है। हाम्रो गुरुजीमा गुप्तबहादुर गुरुङ हुनुहुन्छ, 36 वर्षको एक्सपिरियन्स छ मानिलाईसँग। ल चाहिँ अब बाटो चाहिँ 36 किलोमिटर अगाडि हो। भिडियो स्किप नगरिकन हेर्नु होला।
लानु भयो क्या।
आज चाहिँ टक्क हाम्रो पुरानो अनुभवी ड्राइभर गुप्तबहादुर गुरुङ घर हाल अहिले मुगलिनको सडक खण्डमा घर चाहिँ हाम्रो घुम्रे। पानी परिरहेछ, पानी पर्दा पनि चलाइराख्नु चाहिँ के कस्तो भइरहेछ।
ओ अगाडिको
अवस्था के छ?
अब अगाडि हेर्दै जाउँ, बाटो कता कता पहिरो गएको कि गएको छैन।
यो हाम्रो चाहिँ मुगलिनको पहिलो पुल है।
मुगलिनको पहिलो पुल आयो भने नारायणघाट अब यहाँबाट 35 किलोमिटर छ।
म यता छु, म यता छु, अब हिँड्दैछु, पानी परिरहेको छ। अरू के गर्नु बाँकी छ, यहीँ बसेर भगवान् भगवान् भनेर हिँड्यो।
भगवान्लाई सम्झिँदै हाम्रो यात्रा चाहिँ अघि बढिरहेको हुन्छ जहिले पनि। अब यस्तो छ, अब चाहिँ गुरुङ पनि आनन्द आफ्नै पारामा भगवान्लाई सम्झिँदै हिँड्नुपर्छ होला। तलतिर खोला छ, अहिले ट्रकहरू आइरहेको छ।
आज म चाहिँ सहचालक भएको छु है।
आज चाहिँ म यस्तै सहचालक,
के गर्ने त हिँड्नु पर्यो, काम गर्नै पर्यो।
काम गर्नै पर्यो।
हो बिचरा यस्तो ठाउँमा गाडी बिग्रेछ हे भगवान्, टायर पङ्चर
अब गाडी बिग्रिएछ, तलतिर भयङ्कर ठुलो खोला छ, मासतिर त्यस्तै ठुलो भिड छ। यी अब ओभरटेक हान्न खोजिरहेको छ, अब ओभरटेक गर्न मिलेन, हामी आयौँ तार गाडी सट्टभित्र हाल्यो। गाह्रो छ ड्राइभरहरूलाई नि गाह्रो छ।
के गर्नु?
हाम्रो चाहिँ उता पारी चाहिँ नयाँ बाटो हुँदैछ, नयाँ बाटो।
के भएछ यहाँ?
अब यता अझै पहिरो गइसकेको छ,
के भएछ यहाँ?
ढुङ्गा झऱ्यो क्या यहाँ?
ए ढुङ्गा झऱ्यो क्या हो? ए मान्छे रोक्नु, तलको बाटो रहेछ, हामीले मान्छे लडाएको छौँ नि यसलाई।
रोक्नु त मान्दै। यता चाहिँ ढुङ्गा खसी भ्याएको रहेछ है। ल अब हाम्रो ब्याग हाल्दै हुनुहुन्छ माल्दाले।
पछि होइन, पछि
के अगाडि धारेन हुन्छ मान्छे।
यस्तो यस्तो नि हुन्छ अब, यी
किन ढुङ्गा
गाह्रो छ, यस्तो हुन्छ यी।
के के भएछ बिचरा है,
त्यो माथि ढुङ्गा खसेर बाटो जाम भएछ, माथिल्लो बाटो जानु पर्ने हो।
त्यस्तैमा फेरि बिचरा टायर पङ्चर भएछ त्यसलाई।
त्यही बेला टायर पङ्चर भएछ, माथि ढुङ्गा खसिरहेछ,
ल मान्छे आउनु आउनु ब्याक आउनु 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 खाली खाली।
त्यसलाई कति डर लाग्यो होला। महेश दाले चाहिँ पुरा ब्याग स्याग आउनु हुँदै हुन्छ।
3 नम्बर पुलमा है यो चाहिँ एकदम पहिरो गइसकेको छ यार।
गुरु ल तल अब त्यस्तो ठुलो खोला छ, यहाँ पहिरो गएको छ,
त्यसलाई कति त्यो बिचरा ड्राइभरलाई कति डर लाग्यो होला हेर त।
त्यसलाई कति डर लाग्यो होला। अब यत्रो पहिरो खसिरहेको छ माथिबाट, त्यही बेलामा गाडी बिग्रिरहेछ,
सातो गएको छ यार।
मुटुमा ढुङ्गा हालेर हिँड्नु परिरहेछ।
यसलाई के हो त फेरि? सुमा ढुङ्गा झरेको हाल्नु है।
ए सर यसलाई गाडी बिग्रेछ बिचरा, यही बेला ढुङ्गा खसेर यस्तो भएछ, यी माथिको भिड यत्रो छ।
जाम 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 त्यसलाई ब्याक गर्नु। के भएछ यसलाई फेरि?
ए यता अगाडि पनि केही भएछ जस्तो लाग्छ मलाई, जहाँसम्म यस्तो यस्तो ढुङ्गा खस्न रेडी छ है, यस्तो भिड छ यता पनि।
के अगाडि के भएछ कि
अगाडि त
टायर पाँच भएको यसको अगाडि ऊ
त्यसको? ए आज गाडी जतिको टायर पङ्चर मात्रै भयो यार।
ए हाइसको टायर पङ्चर भएछ ऊ बिचरा, ऊ त टायर पङ्चर भएर गाडी चाहिँ ठम्मै बसेछ।
त्यो ढुङ्गाले कट लाग्यो कि
ए हो,
हामीलाई साइड दिएको छ है, यसको चाहिँ टायर पङ्चर भएछ है, टायर पङ्चर भएछ।
टायर पाँच आएको अगाडि
ए बिचरा गाह्रो छ है, गाह्रो छ सर।
यहाँ डर लाग्यो नि खोल्नलाई, यहाँ सबै ल्यायो कि भेटेर।
हाम्रो ड्राइभरलाई के कतिको डर लागिरहेछ त? ठिकै छौँ,
ए डर लाग्छ।
गुरुङको छोरा हो, डर भन्ने छैन अरे।
डर त किन नहुन्नाम र।
अलिअलि डर त भइहाल्छ।
यसको पनि टायर पङ्चर भयो क्या फेरि।
आज चाहिँ प्रायः जसो सबैको टायर पङ्चर भइरहेछ है, त्यस्तै त्यस्तै दिन परेको रहेछ। ल यसको पनि उतापट्टिको टायर पङ्चर भएको रहेछ है, पछाडिपट्टिको। आज चाहिँ मुगलिन टु नारायणघाटको अवस्था यस्तो छ। सर र भ्याकुम लाएर हिँडिराख्नु भएको छ हाम्रो गुरुजी। सर र हो
हामी जल्ला बिरयानी गएर गयो भन्थ्यो एक घन्टा अगाडि।
अगाडि पनि पहिरो गएको छ अरे, यता जल्लापुरी भन्ने ठाउँमा चाहिँ त्यहाँ पनि पहिरो गएको छ अरे। आज चाहिँ हेरौँ के कस्तो छ। तल त्यत्रो ठुलो खोला छ,
कसलाई होइन
त्रिशुली हो नि
त्रिशुली खोला त के भन्ने, त्रिशुली भनौँ न, नाम फरक हुँदो रहेछ।
जम्मालाई सिधै जाऊँ।
सिधै जाउँ हामी। आज चाहिँ हामी यही लेनबाट हिँड्यौँ है। हाम्रो लेन यो हो, त्यही पनि हामी यो लेनबाट हिँड्यौँ किनकि त्यहाँ ट्याक्कै यस्तो पहिरो झर्न सक्ने सम्भावना छ। त्यही भएर यता चाहिँ छुँदैन कि हामीलाई भन्ने तरिकाले।
पाइली खोला
ए सर र फेरि हामी केही अगाडि गएपछि फेरि हामी भेट हुन्छ, पूर्ण भेट। अहिले चाहिँ 6:22 भइसकेको छ। सर र अगाडि चाहिँ हामी यस्तै गाडी पल्टेको छ अगाडिपट्टि, फेरि हामीले भिडियो गराएको छ।
यो त ग्यासको
यो ग्यासको यस्तै चाहिँ त्यो सिमेन्ट बोकेर आएको गाडी पल्टेछ। यिनीहरू गाडीलाई नि गाह्रो छ, गाह्रो छ, धेरै बाटो चिप्लो छ। स्पिड आउने क्रममा चाहिँ कुद्दिन्छ। अब त्यो अगाडि बोर्डमा 40को स्पिड लिमिट देखाएको छ।
है।
अब बाटो खाली भएपछि कुदाउँछन्। सर र हो हाम्रो गुरुले नि कुदाउनु भएको छ गाडी। ठिक ठिकै छ स्पिड चाहिँ, धेरै होइन, हाम्रो चाहिँ 40-50को स्पिड छ। ट्रकहरू साइडमा टक्क खाना खान रोकेका छन् नाइट बस्नको लागि। अब ल है त फेरि अघि जाऊँ है त हामी थोरै।
ड्राइभर यस्तै हो, अब पानी सानी पर्दा एकदम ड्राइभरलाई डर हुन्छ। अब भनौँ न जम्मू कश्मीरमा नेपाली र इन्डियाको फाइट हुन लासी बुढीहरू त रुन्छन् कि हाम्रो ड्राइभर घरको बुढी रुन्छ त मान्छे के रुँदैनन् कि होइन?
के गर्ने के थाहै पाएन।
फोन नउठाएर रिसाउँछन् अझै।
फोन आएर रिसाउँछन् बरु आफ्नो ड्राइभरलाई जिन्दगी
ड्राइभरको चारवटै सबै हात खुट्टै बिजी छ नि, दुईवटा उता तलतिर, दुईवटा हात माथितिर।
बिजी छ। अब इन्डियन आर्मीमा फाइटिङ हुन लागेपछि त उहाँ बुढीहरूले रोएर हैरान गर्छन्, तर अब हाम्रो ड्राइभरको बुढीहरू के भन्छन् भन्छन् है, के हुन्छ भन्छ।
अहिले हामी जम्मू कश्मीर जाँदैछौँ, जम्मू कश्मीर कुहिरो लाएर यस्तो भयो।
जम्मू कश्मीर हो यो हाम्रो, यस्तो छ के गर्ने। जम्मू कश्मीरमा भने अब भनौँ न अब लाउरेका बुढीहरू त अब होइन उहाँ फाइटिङ हुन लागेपछि त रुन्छन्। अब
यहाँ बुढीहरूले फोन गरेर उठाएन अरे, कुन तरुणले कुन बोलेको थियो भन्छ।
भन्छ
यो तरुलसित बोले भनेर सँगै हान्छन्।
बिरालो
कति दुःख छ ड्राइभरलाई।
के बोल्ने
बाटो भिरालो घरतिर फोन आउने उठाएन नि कराउँछ भने बिरालो।
पिरालो होइन, यस्तै छ। मुगलिङको बाटो कसरी हो टाइम पास गर्ने, आज पानी परेको छ। ल हेर्नु हो दाङ काठमाडौँ। सबैको काम दुःख छ, सबैको कामलाई रेस्पेक्ट गर्न सिक्नुपर्छ। अब हाम्रो चाहिँ अब कामै होइन मान्छेलाई ड्राइभर भयो, अब कसैको लाउरे हुन्छ, कोही विदेशमा हुन्छन्, अब के गर्ने काम गर्नै पऱ्यो। अब ढुङ्गा खस्छ पहिरो जान्छ अब हिँड्न त के अरे कामै डराएर कामै छैन के गर्ने। अब हामी मात्रै होइन, सम्पूर्ण ड्राइभरहरूलाई हेर्नु कसरी हिँडेछन् बिचरा, जीवनको टुङ्गो छैन, कहाँ गएर के हो नि भन्ने कुरो।
कोही बुढी पाल्ने भने उयो यस्तो ट्र्याक्टर चलाएर पानीले भिजेर
भुँडी पाल्न ट्र्याक्टर पानीले भिजेर प्लास्टिक ओढेर बिचरा। ल हेर्नु सब्सक्राइब गरौँ है हाम्रो भिडियोलाई चाहिँ। के गर्ने यस्तै छ। ए हामी
ए उता
चाहिँ जल्लाबिरेनिर आइपुग्यौँ है। अस्तिको डाँडा यस्तो छ भिडियो। अब यो चाहिँ 2082 साल साउनको 19 गतेको भिडियो है। यो अघिल्लो वर्षमा सिमलचारमा खसेको अलिकति अगाडि होइन, हाम्रो अलिकति अगाडि हामीले त्यो पनि देखाउँछौँ। त्यहाँ चाहिँ 100 भनौँ दुईवटा बसलाई बगाएको थियो। ल हेर्नुहोस् यहाँ पनि पहिरो गएको, रोडहरू डेन्जर छ। ल हेर्नुहोस् हाम्रो मान्छेलाई बिचरा जिब्रो निकाल्नु आएको छन्, घरि के घरि के डर भएर के गर्ने हो र मान्छे डर त लाग्छ क्या, डर लाग्दा लाग्दै हामी मुगलिन गरिन्छ घरि, त्यस्तै छ नि।
ए डर
ल हेर्नुहोस् ओहो यो बाटो
खोला फुत्ताएर त
त्रिशुली पुत्तार हैरान छ।
ओहो खोला सुस्त हिँड्नुहोस् है राम्रोसँग, आफ्नो आफू पनि बचाऊ, अरूलाई नि बचाऊ। नानु सबै ड्राइभर त हो नि, सानोतिनो भयो नि ल, ठुलो गाडीको सानो गाडीको उता गाडीको ल सबै डराएरै हिँड्नु पऱ्यो। बिचरा पानी परेछ भने छिटो कट्न पाए हुन्थ्यो मुगलिन भएको छ, हामीलाई चाहिँ छिटो नारायणघाट पुग्न पाए भएको छ। हेर्नुहोस्, मैले हजुरलाई टिकटकमा देखेको थिएँ के,
हामी त टिकटकमा देखेर आएको यहाँ।
ल यहाँ चाहिँ मुगलिनको 9 किलोमिटर होइन र? हो नि। ल एउटा खानु त ल्याउनु, कति हो नि त्यसलाई? ल ल्याउनु। हामी चाहिँ के अरे टिकटकबाट आएको के, टिकटकमा देखेको थियौँ हजुरलाई, त्यही भएर आएको। मिलाएर दिनु होला नि त, 50 रुपियाँ डिस्काउन्ट होला नि त, हो नि न? हो ल है। नाम के अरे हजुरको? नाम के अरे हजुरको? ल है, माथि हुनुहुन्छ, पानी परेछ। ल टिकटकमा सबैले देखेर यहीँ आउनु होला है। ल ल है भुइँकटर है, ल बाई बाई।
ल हामीले चाहिँ टक्क अहिले भर्खरै त्यहाँ टिकटकमा देखेको दिदीलाई भेट भयो आज फेरि 9 किलोमिटरमा ठ्याक्कै त्यहीँ डिस्काउन्ट चाहिँ पाइएन केही हालतले नि, सय नै पऱ्यो हामीलाई।
9 किलोमिटरमा। डिस्काउन्ट पाइएन हामीले चाहिँ,
कटहर चाहिँ ए गुलियो रहेछ है कटहर चाहिँ। अस्ति खाएको झुक्का चाहिँ हामीलाई मिठो थिएन, तर आज चाहिँ भनेको जस्तो रहेछ है। मिठो रहेछ, मिठो। टक्क
ल हामी चाहिँ टक्क अब हामीले भुइँकटर खाएर चाहिँ हामी अगाडि लागिसक्यौँ है। ल हामी चाहिँ नारायणघाटतिर है।
कस्तो कुदाउँदो रहेछ यो कपिलहरूले।
बाफ है, कति निस्केको बाफ आएको भयो।
पानी पनि सर्र पानी
ल अब हामी चाहिँ पुग्न पुग्न लाग्यो है, अब धेरै छैन, ए 10-12 किलोमिटर होला होइन मलाई, 16 12 8 6 अझै होइन।
गाईघरहरू आयो
मुगलिनको यात्रा हो।
घुमाउने भन्ने आउँछ
यो कुहिरो, यो पानी, यो घुमाउरो छ यहाँको बाटो है, घुमाउरो लास्टै घुमाउरो छ, यो घुमाउरो छ नि,
घुमाउने भन्ने ठाउँ आयो।
नामै घुमाउने ठाउँ हो है। त्यसका बाद हँ?
रहेछ यार, गाडी गराएर चाहिँ उसबाट चाकु
के रिङ पाना।
अघि
ल है हामी चाहिँ घुमाउने कटिसक्यौँ। सबैले हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरौँ, सबैलाई माया गरिदिनु होला। पुल कतिवटा अरे यहाँ होला, 10-12 पुल छ क्या नारायणघाट जाने क्रममा।
त्यही छ
उब्रे खोला पुल।
अगाडि चाहिँ यो हाम्रो सिमलतारमा एक्सिडेन्ट भएको चाहिँ यहाँनिर है। यो एन्जल डिलक्स बसहरू चाहिँ यहाँ त बगाएर लिएर गएको रहेछ।
एन्जल बसहरू
अहिले पुल बनाएको भइसक्यो न। ल यो खोलाले है बगाएको, माथिदेखि आएको रहेछ बिचरा, ठुलो खोला। सट्ट यहाँ मुनि चाहिँ त्रिशुली नदी छ है। ल नजिकै रहेछ क्या हेरी है। ल ल है ल हजुर हेर्नु त बाटो यस्तो छ। सेती दोभान खोला है, सेती खोला चाहिँ हाम्रो यहाँ मिसकट हुन्छ है, यहाँ तल है सेती दोभान है।
सेतीहरू
पानी परेछ, सबैजनाले एकदम ध्यान दिएर हिँड्नु होला यो बाटोमा। ल हेर्नुहोस्
त्यति बेला यहाँ ठ्याक्कै देख्छ।
सेती खोला। ल जाम जाम माल जाम जाम। ल है ल। ओ यहाँ के भएछ? ए हाम्रो स्कुटीलाई के भएछ बिचरा, बिग्रेछ क्या बिचरा, लोटे।
लोट्यो लोट्यो।
होइन, यहाँ बिग्रेको रहेछ है स्कुटी। अब पानी पर्दा बिग्रियो भने झन् एकदम रिस उठ्छ कि मान्छेलाई। ल है, सबैजना चाहिँ एकदम ध्यान दिएर हिँड्नु होला।
सबै गाडी रोकेर
सबै बाटो रोकिसक्यो के अरे, अगाडि रोकिसक्यो होइन, गाडी पनि देखेन होइन, पहिरो गइसक्यो कि मान्छेलाई होइन?
गाडी जाँदैछ कि उता। बाहिर गयो कि?
अँ, उता पहिरो गयो क्या। हामी चाहिँ अब पुग्यो। हामी चाहिँ डर चाहिँ केही छैन अब चाहिँ, छ त मान्छेलाई डर?
छैन।
अब डर छैन। त्यही पनि सम्पूर्ण यहाँ अब साथीहरूलाई, साथीहरू त हाम्रो सबै यो सबै साथीहरूलाई यहीँ रोकिदिइसकेको छ।
सब गाडी रोक्यो कि
अँ, सबै यहीँ रोकेको छ गाडीहरूलाई। ध्यान दिएर हिँड्नु होला। यो चाहिँ 2082 साल पानी परेको परै छ, सबैजना ध्यान दिएर हिँड्नु होला। अब हामी चाहिँ मुगलिन है, हामी चाहिँ आँप टाली हो कि टाली भन्ने ठाउँमा आइसक्यौँ है।
आँपटाडी आयो यो आँपटाडी साइबरले यता देवघर जाने बाटो।
ए आँप टाढी है, अँ, त्यो भएदेखिबाट त छ। हामी चाहिँ राम्रैसँग आइयो है, सबैजना सकुशलै तरिकाले हिँड्नु होला। हामी चाहिँ अब टक्क आइसक्यो नारायणघाट।
पोखरा बस आउँछ।
अब हामी पोखरा बसमा आउँछ। ओहो, पोखरा बसमा कता हुनुहुन्छ? ल ल ल, सबैजनालाई सुरक्षित भएर हिँड्नु होला भन्दै आजको यो भिडियो मैले यहीँ बन्द गर्न चाहेँ, अनुमति लिएँ। हस्, बाई बाई।